झट्टमा केरिदिन्छ। कहिले पढाइरहेको बेला मलाई कागजको डल्लो पारेर हान्छ। अनि यसको ह्यान्डराइटिङ यस्तो खतम छ नि, चाइनिज बुक र यसको कपीमा फरक छुट्याउनै गाह्रो हुन्छ। यो कहिले होमवर्क गरेर आउँदैन। होमवर्क दिए सब्जेक्ट सुरु हुनुभन्दा एक पिरियड अगाडिको सब्जेक्टमा साथीको कपी माग्छ अनि लास्ट बेन्चको कुनामा बसेर लुकी लुकी होमवर्क गर्छ।
हे हे हे।
तर सर, तपाईँलाई कसरी थाहा भयो?
यसको क्लासको टपर अनि मेरो बेस्ट स्टुडेन्ट अशोक भट्टले भने।
पख अशोके साला, आरबी मास्टरको फाल्तु कुकुर, तँलाई त म भोलि क्लासमा हेर्छु। तेरो नाकको चुच्चो भत्काउन सकिन भने मेरो नाम पनि विवेक होइन।
हेर्नु, मलाई त लाग्छ कि यसको मूत्र थैली नै छैन।
किन र सर?
पिरियडै पछि टोइलेट जानुपर्छ यसलाई। टिचरले क्लासमा पढाइरहेका हुन्छन् अनि केही क्वेसन सोध भनेर भन्यो भने यसको क्वेसन सधैँ एउटै, माई गो टु टोइलेट मात्र हुन्छ। अनि यो ब्रेक टाइमभरि बास्केटबल र फुटबल खेलेर बस्छ अनि ब्रेक सकेपछि चाहिँ खाजा खान जान्छ। हरेक क्लासमा 10-15 मिनट ढिला त हुन्छ नै हुन्छ।
घर त पुग्न then, तँलाई मैले जानेछ।
यो जहिले झ्यालपट्टिको साइडमा बस्छ अनि बाहिर रोडमा हिँड्ने केटीहरूलाई जिस्काउँछ।
सर, अनि झ्यालमा पर्दा राखिदिनु पर्छ नि त।
राख्दै हो, तर हिजो भर्खर राखे नयाँ पर्दालाई नि सिँगान र जुत्ता पुछेर भोलिपल्ट हेर्न नआउने पार्छन् अनि के गर्नु त? चकचक त यति गर्छ नि, खालि मलाई झुक्याएर मात्र बस्छ। हिजो मलाई के भन्दैछ थाहा छ?
थाहा छैन।
प्रिन्सिपल सरले अर्जेन्ट मिटिङमा बोलाउनु भएको छ अरे। मलाई यसको चाल पहिल्यैदेखि थाहा थियो, त्यही भएर मैले नि भनिदिएँ, म प्रिन्सिपलको फाल्तु कुकुर होइन, प्रिन्सिपल चाहिँ मेरो फाल्तु कुकुर हो।
अरे सर, हिजो तपाईँलाई प्रिन्सिपल सरले साँच्चै बोलाउनु भएको थियो।
ऊ फेरि मलाई झुकेर छ, हेर्नु न।
अरे सर, झुक्क्याएको होइन क्या, साँच्ची भने हो।
मतलब हिजो साँच्ची बोलाउनु भएको थियो?
हो भने सर, तपाईँले मलाई जे भन्नुभएको थियो मैले नि प्रिन्सिपल सरलाई त्यही भनिदिइहालेँ। अनि प्रिन्सिपल सरले त नयाँ सरको लागि भ्याकेन्सी अनाउन्समेन्ट तयार गरिहाल्नु भयो नि उत्तिखेरै।
त्यही भएर त म सोचिरहेको छु कि प्रिन्सिपल आज किन रिसाइरहेछ मदेखि भनेर। जागिर गयो जस्तो छ।
हे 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 हे।
मैले हिजो तिमीहरूलाई पाठ 10 को होमवर्क गरेर अनि पढेर पनि आओ भनेको थिएँ। ल अशोक, तिम्रो होमवर्क देखाउ त।
सर, मैले त पाठ 10 मात्र होइन, पाठ 12 सम्म गरेर ल्याएको छ अनि पुरै बुक पनि पढेर आइछु नि।
हो र? Very good. तिमीले यस्तै गरी मेहनत गर्दै गयौ भने तिमी यो स्कुल टप्पर मात्र होइन, पुरै देश टप्परै हुन्छौ।
तर मलाई त पुरै विश्व टप हान्न मन छ सर।
ए हान्छौ हान्छौ, मजाले हान्छौ।
साला अल्बर्ट आइन्स्टाइनको मिथ।
ओइ विवेक, तेरो होमवर्क देखा।
सर, हिजो तपाईँले होमवर्क दिने बेला म टोइलेट गएको थिएँ क्या।
तर मैले हिजो कसैलाई बाहिर त पठाइनँ।
हेर्नु न सर, कपी नै घरमा बिर्सिछु भने।
खान र हग्न त बिर्सिँदैनस् नि?
त्यो त नेचुरल प्रोसेस हो नि त सर।
मलाई अरू कुरा थाहा छैन, अब त्यहीँ उठेर बस। किन बसिस्?
तपाईँले नै भने होइन उठेर बस।
उठिराख। ल, अरू सबैले होमवर्क गरेकै होला भन्ठाना छु। अब अर्को पाठ पढौँ है त।
सर, यो त भेदभाव भइहाल्यो नि।
के का भेदभाव? ल कसले होमवर्क गरे छैन हात उठाउ त।
सर, मान्नुहोस् कि कसैले मेरो पेन चोर्यो। अब तपाईँले क्लासमा आएर कसले यसको पेन चोर्याछ हात उठा भनेर पेन चोर पत्ता लाग्छ।
व्रत बोल्ने होइन, चुप लाएर उठिराख।
साला तालुबुढो।
के भनिस्?
केही होइन सर, पढाउनु।
ल, आज हामी पढ्छौँ कविताको बारेमा।
त्यो कसैले नचिन्ने केटीको बारेमा चाहिँ किन पढ्नु?
कविता भने पोएमका पोएम।
ए ल ल, पढाउनु।
ल अशोक, एउटा कविता वाचन गर त।
मेरो कविताको शीर्षक छ पानी। पानीले हाम्रो प्यास मेटाउँछ।
वाह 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 वाह।
पानीले हाम्रो प्यास मेटाउँछ, बलेको आगो पनि पानीले नै निभाउँछ।
वाह, अति सुन्दर।
थुक्क, यसको भन्दा राम्रो कविता त मै भनिदिन्छु।
ल भन्न त भन्।
मेरो कविताको शीर्षक छ तालुमा आलु। हाम्रो नेपाली सरको कपाल छैन, त्यसैले सबले भन्छन् यसलाई तालु। वाह वाह भन्न।
हा वा वा वा।
हाम्रो नेपाली सरको कपाल छैन, त्यसैले सबले भन्छन् यसलाई तालु। त्यो तालुमा ढुङ्गा हान्यो भने निस्किन्छ त्यो भन्दा नि ठुलो आलु।
पख, तँलाई त म प्रिन्सिपललाई नभनी कहाँ छोड्छु र?
किन र सर, मैले त्यस्तो खतरा कविता भनिर?
अरे हो, आफूलाई लक्ष्मी प्रसाद सम्झिने लोहादे प्रसाद, राइमिङ मात्र मिलाएर कोही कवि बन्दैन, बुझिस्?
अँ बुझी बुझी।
भोलि तिमीहरूको प्र्याक्टिकल मार्क्स दिइन्छ, सबजना स्कुलमा प्रेजेन्ट हुने नि, एकजना बराबर 25 मार्क्स आउँछ है।
सर, त्यसो भए म मेरो टोलका 3 जना थप केटाहरू ल्याउँछु, म शुद्ध 4 जना भइहाल्छ, मलाई त 100 मार्क्स आउँछ होला नि, होइन?
नाम भने विवेक, तर यसको विवेक कुन दुलोमा छ थाहा छैन। ल अब म तिमीहरूलाई शब्द अर्थ सोध्छु है त। ल अशोक भन त।
सर उठौँ।
पर्दैन बाबु पर्दैन, तिम्रो खुट्टा दुख्ला, फेरि पढ्ने मान्छे जाँच दिने बेला केही भइहाल्यो भने त हाम्रो त नाकै काटिन्छ नि, बसेरै भन्दा हुन्छ।
हस् सर हस्।
ल म शब्द भन्छु, तिमी अर्थ भन है। नित्यकर्म।
दिनदिनै गरिने काम।
अविस्मरणीय।
बिर्सन नमिल्ने।
सङ्कीर्णता।
साँघुरो विचार।
ल भयो भयो, तिमीलाई सब आउँदो रहेछ।
घोकन्ते साला।
ल विवेक, अब तेरो पालो।
ह्या सर, क्लासमा अरू विद्यार्थी नि छन् त, मलाई मात्र किन सोध्या?
मेरो इच्छा।
त्यसो भए म पनि एन्सर दिन्न, मेरो इच्छा।
चुप लाग। ल तँलाई म वाक्य बनाउन सोध्छु है त। बहिष्कारको वाक्य बना त ल।
मलाई बहिष्कार शब्द धेरै मनपर्छ।
अर्थ खोल्ने गरी बना न।
मलाई बहिष्कारको अर्थ खोल्ने वाक्य धेरै मनपर्छ।
केही अर्थ लाग्ने गरी चाहिँ बना भने क्या?
बहिष्कारको अर्थ लाग्ने वाक्य बनाउन धेरै सजिलो छ।
सजिलो भए बना न त।
तपाईँ कस्तो आलु जस्तो मास्टर भने।